नमस्ते, मेरो नाम हो सफल उप्रेती, मेरो नाम नै काफी छ। आज चाहिँ हामी जाँदैछौँ अर्को पुल होइन, दुधौरा पुल भन्ने। त्यो पुल अहिलेसम्म बनेको छैन, हामीसँग पैसा पनि छैन। हामी गाडी लिफ्ट मागेर भए नि जानेछौँ, हजुरहरूलाई हामी देखाउनेछौँ, हेर्दै जानु होला। नजिक आउनु तिमी पनि क्या टाढा टाढा गइरहेको के। क्यामराम्यानलाई सिकाउनु पऱ्यो, अर्को क्यामराम्यान टिप्दै पऱ्यो। यस्तो दिने हो क्या पुरै कि होइन। रोकाउँदैन रोकाउँदैन, अन्त क्यामराम्यान पनि चाहियो नि त मेरो। त्यहाँ फेरि अगाडि चेकिङ त हुँदैन होला है।
ट्राफिक नियमको त कहाँ पत्रकारहरूले उल्लङ्घन गर्ने होइन।
तपाईँ पत्रकार हो? हो।
एकजना बस्नु भए जाउँ।
एकजना त मिल्दैन क्या, मेरो भाइ छोडेर जान्छ तपाईँ।
पालै अर्को बाइक रोक्नु हुन्छ।
हजुर? कतिखेर आउने हो अनि?
फेरि तिनजना त अलि
तपाईँ पत्रकार भयो?
यहीँ छ नि फेरि।
ए, हामी त यसो जस्ट भ्लगिङ गरिरहेको कि, त्यही भएर अब दुईजना जान्छ मिल्छ भनेर हामी जान खोजेको हो कि।
फेरि हामी बस्दा बस्दा फेरि हामी फेरि समस्या होला।
हुन नि हो, जान जान त्यसो भए तपाईँलाई दुःख हुन्छ।
गाडी आएपछि गाडी आइहाल्छ।
हजुर।
गाडी आइहाल्छ नि, चल्ती बाटो हो।
आउनु त आउँछ, जान जान तपाईँलाई दुःख हुन्छ। फेरि पत्रकार पर्नु भएछ।
एकजना बस्नु भए जाउँ।
एकजना त मिल्दैन कि, भाइ छोडेर जानै मिल्दैन अनि। ल, यस्तो अवस्था रहेछ, पत्रकार पर्नु भएछ, म अलिकति डुप्लिकेट भएर परेँ, पैसा छैन गोजीमा अरे कि लास्टमा त यार। आउनु त आउनु भयो होइन, हामीलाई चाहिँ बिजोग भयो कि। ओके भाइ, गाउँमा आज त जसरी पनि रोकाउने हो यार, इज्जतको सवाल छ यार। अब चाहिँ ट्रक आइरहेको छ, हामी ट्रक रोकाउनको लागि रेडी छौँ। सो हामीले चाहिँ फाइनली लिफ्ट पाइसकेछौँ, म र मेरो भाइ चढिसक्यौँ। पैसा सैसा थिएन तैपनि त्यो अङ्कलले माने होइन। अनि अगाडिको भिडियो हामी कन्टिन्यू गर्नेवाला छौँ होइन, त्यो ठाउँ पुगेर। ल आनन्दले गइरहेछौँ हामी, अलिकति दुःख भयो। अगाडिको भिडियो हेर्दै जानु होला होइन, हामी कन्टिन्यू गर्नेवाला छौँ। फाइनली हामी दुधौरा आइसक्यौँ होइन। अनि यो चाहिँ दुधौराको स्कुल रहेछ, हेर्न सक्नुहुन्छ, श्री शिव पार्वती आधारभूत विद्यालय। हजुरहरू यहाँ पढ्नु भएको छ भने कमेन्ट हान्नु होला होइन। अहिले स्कुलको अवस्था यस्तो रहेछ, जम्मा दुईवटा खा त यार क्लास पनि। अब हामी कहाँ जाने होला, अब तपाईँहरूलाई पुलको भिडियो देखाउने वाला छौँ। र भाइ गाउँ अहिले पछि घुमाउला, यो काम के हाम्रो होइन, पहिला पुल त सकौँ। हेर्न सक्नुहुन्छ दुधौरा पुलको अवस्था यस्तो छ। त्यो एउटा के कान्तिपुरवाला दाइले बनाएको थियो होइन, यही पुल हो होइन। यो पुल होइन 5 वर्षमा कतिवटा सरकार चेन्ज भयो होला, अहिलेसम्म एउटा पुल गतिलो बनाउन सकेन। देश त यत्रो बनाउँछ यिनीहरूले, अनि हुँदैन, अनि केटाहरू फ्रस्ट्रेसन हुँदैन। यति बेरोजगार लेभलको छ, यो एउटा पुल बनेको छैन अहिलेसम्म। देश त सम्झिने हो, देश बनाउनु त। हेर्न सक्नुहुन्छ यो अहिलेसम्म बनेको छैन। मैले बिहे गरिसकेपछि मेरो छोराछोरी जन्मिएपछि यो पुल बन्छ जस्तो छ। कतिवटाको छोराछोरी जन्मिसक्यो होला। तपाईँहरू होइन पूर्व जाने र पश्चिम जानेहरूलाई थाहा होला, यहाँबाट हेभी गाडीहरू यहाँ तलबाट खोलाबाट जान्छ। यो अवस्था छ यो पुलको, अहिलेसम्म बनाएन, कहिले बन्ने हो त्यो पनि थाहा छैन होइन। जब कसैको बिहे भएर अहिलेतिर कसैको बिहे भइरहेको त्यसको छोराछोरी जन्मिसक्छ होला, तर यो पुल अहिलेसम्म बनेको छैन। अगाडि आइज भाइ, हेर्न सक्नुहुन्छ है यहाँको अवस्था पुरै हेर्नु यस्तो छ होइन। यो बाटो हेर्नु अझै पनि केही उपलब्धि छैन होइन। हेभी गाडीहरू हिँड्नुपर्छ होइन, कति कति टनको गाडीहरू, तर बाटो अहिलेसम्म बनाएको छैन। यो अवस्था छ, तर यो बाटो कहिले बन्छ त्यो कसैलाई पनि थाहा छैन। भोलि 5 वर्षमा सरकार कतिवटा चेन्ज भएर जब एउटा पुल बनाउन सक्दैन, यस्तो छ हाम्रो देशको हालत। अनि बोल्न मन लाग्दैन, बोल्यो भने पोले जस्तो हुन्छ। म आज फाइनली यहाँ आएको छु यो कुरा लिन, यो कुरा देखाउनको लागि।
होइन होला।
यो पुल अझै बन्दैन, 2-4 वर्ष अझै बन्दैन।
ओके ओके। होइन, भोलि बन्छ।
हेर्नु तपाईँहरूले हेर्न सक्नुहुन्छ, नजिकको अवस्था देखाइरहेको छ तपाईँहरूलाई। यो पुलको आधा आधा बनिसकेको जस्तो छ कि यो अझै बन्नै बाँकी छ हो कि अड्केर बसेको छ। यहाँबाट बन्दैन होला अब, के बन्छ भाइ? यहाँ देखा त भाइ, यस्तो अवस्था छ, देखा त भाइ, लगभग बनिसकेको छ, तर यसलाई के बजेट नपुगे हो कि यतिकै अड्काएर आयो कि कहिले बनाउने हो। अझै 5 वर्ष कुर्न थाले जस्तो छ, तब तक त मेरो छोराछोरी नै जन्मिसक्छ यार। ल भाइ आजको लागि लागे हामी फेरि भट्टीपसो जाने भाइ। हो भाइ गाँड हातमा आयो, छिटो आइज।